सो म यो भिडियोमा चाहिँ हामी एकदम सजिलो तरिकाले प्रेजेन्टेसन भिडियो कसरी बनाउन सक्छौँ भनेर देखाउँछु। फर्स्ट अफ अल चाहिँ म डिस्क्रिप्सनमा एउटा लिङ्क दिएको छु, त्यो लिङ्कमा क्लिक गर्दा पनि हुन्छ, नत्र यो obsproject.com मा जाँदाखेरि पनि हुन्छ। हामी यो भिडियोसँग डिल गर्नको लागि OBS studio use गर्छौँ। त्यसपछि आफ्नो अपरेटिङ सिस्टम अनुसार डाउनलोड गर्ने। जस्तै मेरो विन्डोज छ, म विन्डोजमा क्लिक गरेर डाउनलोड गर्छु। यो एकदम लाइट छ, जस्तै 70 MB को आसपास होला, धेरै छैन। मैले पहिल्यै डाउनलोड गरेर इन्स्टल गरिसके भएर म अहिले डाउनलोड चाहिँ गरिनँ। अनि डाउनलोड गरेर इन्स्टल गरिसकेपछि हामीले फर्स्ट टाइम खोल्दाखेरि चाहिँ त्यसको इन्टरफेस चाहिँ यस्तो हुन्छ। अब यसको लागि चाहिँ हाम्रो स्क्रिन र भिडियो दुवै रेकर्ड गर्नको लागि चाहिँ हामी के गर्न सक्छौँ भने यहाँ प्लसमा जाने, त्यसपछि डिस्प्ले क्याप्चरमा जाने, अनि त्यसपछि ओके गरिदिने, अनि फेरि ओके गर्दाखेरि यति गरेपछि चाहिँ हाम्रो स्क्रिन सबै क्याप्चर हुन थाल्यो। अब हामीलाई वेबक्यामको कन्टेन्ट पनि त क्याप्चर गर्नु छ नि त, त्यसको लागि चाहिँ फेरि प्लसमा जाने, भिडियो क्याप्चर डिभाइसमा जाने, अनि त्यसपछि ओके गरिदिने र फेरि ओके गरिदिँदाखेरि चाहिँ यसरी भिडियो पनि आउँछ। अनि आफ्नो साइज अनुसार चाहिँ यसरी मिलाइदिने, अनि त्यसपछि जता राख्ने हो त्यता राख्ने यो भिडियो चाहिँ। अनि म यति यता राख्छु। अनि यो सबै मिलिसकेपछि चाहिँ हामीले स्टार्ट रेकर्डिङ गर्नुपर्छ। अनि अब जब यो रेकर्डिङ स्टार्ट भइसक्यो तब चाहिँ अब हामीले प्रेजेन्टेसन देखाउने हो कि के गर्ने हो त्यही अनुसार गरौँ होइन। अनि गरिसकेपछि चाहिँ हामी फाइनली जब यहाँ स्टप रेकर्डिङमा क्लिक गर्छौँ, त्यो फाइल अटोमेटिकल्ली हाम्रो त्यो दिस पिसीभित्र भिडियोजभित्र गएर बसिसकेको हुन्छ। जस्तै यो फाइल खोलेर हेर्ने हो भने मेरो सबै यो बनाएको भिडियो चाहिँ यहाँ आएर बसिसकेको छ। यसको लागि सेभ हुनलाई कुनै टाइम पनि लाग्दैन, यसले धेरै मेमोरी पनि खाँदैन, यो एकदम सिम्पल र इजी छ होइन। अनि हाम्रो स्क्रिन र यो भिडियोको साइज पनि हामीले चाहे अनुसारको चाहिँ उ गर्न सक्छौँ, मिलाउन सक्छौँ। त्यही भएर OBS studio use गर्दाखेरि सजिलो होला। अब फर्दर एडिटिङ गर्न मन लागेछ भने त्यसको लागि एकदम सिम्पल सफ्टवेयर भनेको हामीसँग मोभाभी भिडियो एडिटर प्लस भन्ने छ, यो चाहिँ क्र्याक गर्नुपर्छ, नत्र यो नगर्दा पनि हुन्छ, यही राम्रोसँग युज गरेर यसैबाट गर्दाखेरि पनि हुन्छ सबै कुरा। So thank you for sticking with me. यो भिडियोमा यति नै।